विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ म साइन्स आफ्टर एसईई र इन्ट्रान्स ब्रिज कोर्सको इन्ट्रान्सको केही विशेष क्वेसनहरू चाहिँ लिएर उपस्थित भएको छु। विज्ञान विषय अन्तर्गत चाहिँ पर्ने क्वेसनहरू चाहिँ मैले आज डेमोको रूपमा चाहिँ लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। अब हामी ढिलो नगरिकन क्वेसनतर्फ लाग्नेछौँ। क्वेसन नम्बर 1 मा रहेको छ boiling point of water is भनेको छ। अब डट डट डिग्री सेल्सियसमा छ, यो चाहिँ तलको सबै चाहिँ डिग्री सेल्सियसमा हो। अब त्यसपछि 98 हुन्छ कि होइन, त्यसपछि 100 डिग्री सेल्सियस हुन्छ कि कति हुन्छ भनेर हामीले 70 डिग्री 80 डिग्री भनेको छ। यसको आन्सर चाहिँ 100 डिग्री सेल्सियस हुन्छ। यसको करेक्ट आन्सर चाहिँ कति हो त? अप्सन सी 100 डिग्री सेल्सियस भनेर चाहिँ हामीले बुझ्न सक्छौँ है त। अब वाटरको जहिले नि बोइलिङ पोइन्ट चाहिँ 100 डिग्री सेल्सियस हुन्छ है त। अब क्वेसन नम्बर दोस्रोतर्फ लाग्छौँ। क्वेसन नम्बर 2 मा रहेको छ freezing point of water is भनेको छ। Freezing point of water is -4, option 2मा चाहिँ 4, अप्सन सीमा चाहिँ -0 र अप्सन 4मा चाहिँ 4। यसको आन्सर चाहिँ 0 डिग्री सेल्सियस हुन्छ, अप्सन 4 हुन्छ। यसको आन्सर चाहिँ के हुन्छ त? 0 डिग्री सेल्सियस हुन्छ है त। 0 डिग्री सेल्सियस हुन्छ। जहिले नि वाटरको फ्रिजिङ पोइन्ट चाहिँ 0 डिग्री सेल्सियस छ, यसको बोइलिङ पोइन्ट चाहिँ कति हुन्छ त? 0 degree Celsius to 100 degree Celsius हुन्छ, 100 डिग्री सेल्सियस हुन्छ भनेर चाहिँ हामीले यो कुरो चाहिँ बुझ्नुपर्छ है त। त्यसै गरी क्वेसन नम्बर 3 को दोस्रो रहेको छ, दोस्रो स्लाइडको चाहिँ क्वेसन नम्बर रहेको छ। अब क्वेसन नम्बर 1 मा रहेको छ फेरि, क्वेसन नम्बर 1 मा चाहिँ dry ice is also known as भनेको छ कार्बन डाइअक्साइड होइन, वाटर, मिथेन अनि आइस। यसको आन्सर चाहिँ के हुन्छ त? कार्बन डाइअक्साइड हुन्छ है, CO2 हुन्छ, नझुक्किनु होला। यसको आन्सर चाहिँ के हुन्छ? CO2 हुन्छ। अब वाटर चाहिँ H2 भयो होइन, अनि त्यसपछि मिथेन चाहिँ CH4 भयो, अनि त्यसपछि आइस भनेको त आइस नै भयो। यसलाई चाहिँ जुन वाटरलाई चाहिँ एकदम फ्रिज गरेर त्यसलाई चाहिँ 0 डिग्री सेल्सियसभन्दा कममा चाहिँ कम टेम्परेचरमा राखेर चाहिँ यो चाहिँ आइस बन्छ है त। त्यसरी यसको आन्सर कुन भयो त? कार्बन डाइअक्साइड है त। त्यसै गरी क्वेसन नम्बर 2 मा रहेको छ निलो तुथो is also known as, यसलाई चाहिँ निलो तुथो भन्छ क्या, निलो तुथो है त, निलो तुथो, निलो तुथो, निलो तुथो is also known as. अब यसलाई चाहिँ नेपाली शब्द हो खासमा चाहिँ यो निलो तुथो, निलो तुथो भन्ने शब्द चाहिँ नेपाली शब्द हो। यो चाहिँ के हो त? नेपाली शब्द हो, नेपाली वर्ड हो है निलो तुथो। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ब्लु भिट्रोल भनिन्छ, ब्लु भिट्रोल भनिन्छ, भिट्रोल भनिन्छ। यसलाई चाहिँ के भनिन्छ त? भिट्रोल। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ब्लु भिट्रोल भनिन्छ र यो चाहिँ ब्लु के अरे निलो तुथो is also known as भनेको छ होइन। निलो तुथोलाई चाहिँ अर्को के पनि भनिन्छ भनेको चाहिँ HCl hydrochloric acid, CuSO4 copper sulphate, H2SO4 sulphuric acid, MgSO4 magnesium sulphate. यसको करेक्ट आन्सर चाहिँ कुन हुन्छ त? अप्सन बी हुन्छ है त, CuSO4 हुन्छ। यसको आन्सर चाहिँ कुन हुन्छ त? CuSO4 हुन्छ। CuSO4लाई चाहिँ के भन्छ त? ब्लु भिट्रोल भन्छ, ब्लु भिट्रोल भन्छ, अर्थात् निलो तुथो भन्छ यसलाई चाहिँ है त, नझुक्किनु होला। अब क्वेसन अर्को रहेको छ valence electron of nitrogen. Question number 1 मा रहेको छ फेरि valence electron of nitrogen. Nitrogen चाहिँ हाम्रो कति नम्बर पर्छ? 7 नम्बरमा पर्छ। पिरियोडिक टेबलको पिरियोडिक नम्बर चाहिँ यसको कति हो त? 7 नम्बरमा पर्छ है त। यो चाहिँ डायटमीको है त। त्यसपछि अब यसको के भनेको छ त? भ्यालेन्सी इलेक्ट्रोन भनेको छ कि भ्यालेन्सी इलेक्ट्रोन चाहिँ कति हो भनेर चाहिँ सोधेको छ। यसको चाहिँ भ्यालेन्सी इलेक्ट्रोन कति हो त? अब हामीले यसरी बुझ्न सक्छौँ नाइट्रोजन चाहिँ 7 नम्बरमा पर्छ है त। जस्तै अब दुईवटा न्युक्लियस हुन्छ, न्युक्लियसमा प्रोटोन र न्युट्रोन हुन्छ, प्रोटोन एन्ड न्युट्रोन हुन्छ। त्यसपछि के सेल हुन्छ, के सेलमा चाहिँ दुईवटा इलेक्ट्रोन हुन्छ, दुईवटा इलेक्ट्रोन हुन्छ। अनि त्यसपछि अर्को सेलमा चाहिँ कतिवटा हुन्छ त?
अर्को सेलमा कतिवटा अटाउँछ त? यसको 7वटा भने चाहिँ टोटल हामीले 7वटा चाहिँ फिल गर्नु पर्यो। अब केएल के सेल भयो यो चाहिँ, अब हामीले एल सेलमा चाहिँ भर्नु पर्यो भने चाहिँ दुईवटा भनेपछि दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा भनेपछि आउटर मोस्ट सेलमा चाहिँ कतिवटा भयो त? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। यसको आउटर मोस्ट सेलमा चाहिँ कतिवटा अटाउने हो त? पाँचवटा अटाउँछ। र यो चाहिँ आउटर मोस्ट इलेक्ट्रोन भनेको चाहिँ कतिवटा? यसको पाँचवटा हो। अनि यसको भ्यालेन्सी सेल भनेको चाहिँ कति हो त? तिनवटा हो। कसरी भनेपछि एउटा इलेक्ट्रोन चाहिँ अक्टेट वा अक्टेट पुरा हुनको लागि यसको आउटर मोस्ट सेलमा चाहिँ 8वटा इलेक्ट्रोन हुनुपर्छ र जसमध्ये यसको आउटर मोस्ट सेलमा 5वटा इलेक्ट्रोन छ र बाँकी 3वटा इलेक्ट्रोन चाहिँ आवश्यक पर्छ। के को लागि? यस चाहिँ अक्टेटको रूप, अक्टेट चाहिँ प्राप्त गर्नको लागि, यसले चाहिँ अक्टेट स्टेट प्राप्त गर्नको लागि चाहिँ यसको चाहिँ 3वटा इलेक्ट्रोन चाहिँ आवश्यक पर्छ, जसको कारणले गर्दाखेरि यसको भ्यालेन्सी चाहिँ कति हो त? 3 हो है त। यसको आन्सर चाहिँ कुन हुने भयो त? यसको आन्सर चाहिँ अप्सन ए हुने भयो, अप्सन ए। यसको आन्सर चाहिँ 3 हुने भयो। यसको भ्यालेन्सी इलेक्ट्रोन चाहिँ 3 हुने भयो। यसको भ्यालेन्सी इलेक्ट्रोन आउटर मोस्टमा चाहिँ इलेक्ट्रोन कति छ भन्यो भने चाहिँ 5 हुने भयो र अनि त्यसै 5 प्लस 3 गऱ्यो भने चाहिँ कति हुने भयो त? 8 हुने भयो। किन भन्दाखेरि यसले चाहिँ अक्टेट स्टेप भनेको यो चाहिँ स्टेबल हुनको लागि यसलाई चाहिँ कतिवटा इलेक्ट्रोन चाहिन्छ त? अब 3वटा इलेक्ट्रोन चाहिन्छ भनेपछि यसको भ्यालेन्सी सेल चाहिँ कति हो त? 3 हो है त। अब क्वेसन नम्बर अर्को रहेको छ, the molecular formula of the calcium. क्याल्सियमको molecular formula कति हो भनेर चाहिँ क्वेसन सोधेको छ। क्याल्सियमको मोलिकुलर फर्मुला कति हो भनेर चाहिँ क्याल्सियम चाहिँ कति हो? सिए। कति नम्बरमा पर्छ? 20 नम्बरमा पर्छ। अब क्याल्सियमको अब मोलिकुलर फर्मुला, मोलिकुलर वेटको लागि चाहिँ के जान्नुपर्छ हामीले? मोलिकुलर वेटको प्रोटोन र न्युट्रोनको एडिसन, एड, यसलाई चाहिँ एड गऱ्यो भने चाहिँ के आउँछ? मोलिकुलर वेट आउँछ। भनेपछि यसको प्रोटोन 20 हो र यसको न्युट्रोन पनि कति हो त? 20 हो, जसको मोलिकुलर वेट चाहिँ कति हो त? 40 हो है त। क्याल्सियमको मोलिकुलर वेट कति हो? 40 हो। यसको आन्सर चाहिँ सी हो है त, 40, 40 हो है त। Do you understand? कुनै समस्या पर्यो बुझेन भने चाहिँ कमेन्टमा भन्नुहोला, यसलाई चाहिँ म फेरि डिटेलमा चाहिँ भन्नेछु, भन्ने प्रयास गर्नेछु। अब अर्को क्वेसन रहेको छ, अब क्वेसन वानमा रहेको छ फेरि the valency shell of inert gas भनेको छ के। इनर्ट ग्यासको भ्यालेन्सी सेल कति हुन्छ भनेको छ। इनर्ट ग्यास भनेको के हो त? पहिला हामीले यो कुरा बुझ्नु पऱ्यो कि इनर्ट ग्यास भनेको के हो त। यसलाई चाहिँ निष्क्रिय ग्यास भन्छ कि नेपालीमा चाहिँ निष्क्रिय ग्यास भन्छ कि। निष्क्रिय भनेको चाहिँ जुन चाहिँ नि क्रियाशील हुँदैन भन्न खोजेको। निष्क्रिय भनेको जसले चाहिँ काम गर्दैन, क्रियाशील हुँदैन होइन, एकदमै तटस्थ हुन्छ, न्युट्रल हुन्छ होइन, जो चाहिँ कुनै पनि कुरामा चाहिँ भाग लिँदैन, अरूसँग चाहिँ सेयरिङ एन्ड पेयरिङ केही पनि गर्दैन, अरूसँग कुनै पनि साझेदारी गर्दैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो है त। साझेदारी पनि गर्दैन, कसैसँग सामेल पनि हुँदैन, केही पनि हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। अब भनेपछि अब इनर्ट ग्यासको मिनिङ त्यो रहेछ होइन, कसैसँग पनि साझेदारी नगर्ने, के अरे सेयरिङ एन्ड पेयरिङ नगर्ने होइन, कसैसँग न इलेक्ट्रोन दिने न इलेक्ट्रोन लिने, त्यस्तोलाई चाहिँ इनर्ट ग्यास भन्दो रहेछ। अनि त्यसपछि इनर्ट ग्यास चाहिँ त्यो भयो होइन। अब त्यसपछि इनर्ट ग्यासको भ्यालेन्सी सेल कति होला त? त्यसो भए त कसैसँग पनि न कसैलाई दिन्छ न के गर्छ भने यसको जिरो भएन त हो, न कसैलाई 1 रुपियाँ दिन्छ न कसैबाट 1 रुपियाँ लिन्छ। भन्नुको मिनिङ कसैसँग ऋण पनि, कसैलाई ऋण पनि दिँदैन, कसैसँग ऋण पनि माग के अरे उधार पैसा पनि माग्दैन भनेपछि सापट्टि पनि माग्दैन, ऋण पनि दिँदैन भनेपछि यसको मिनिङ चाहिँ के भयो त? ऊ चाहिँ जिरो, कसैलाई 0 रुपियाँ पनि दिएन, कसैसँग 0 रुपियाँ पनि लिएन भन्ने कुरा भयो। भनेपछि यसको भ्यालेन्सी के अरे valency the valency shell of the inert gas, the valency number हुनुपर्ने कि यो क्वेसन चाहिँ अलिक मिस्टेक रहेछ है। The valency of inert gas हुनुपर्ने, भ्यालेन्सी सेल होइन कि भ्यालेन्सी अफ इनर्ट ग्यास हुनुपर्ने है त। यसको आन्सर चाहिँ कति हुन्छ त? अप्सन सी हुन्छ, 0 हुन्छ है। यसले कसैसँग पनि साझेदारी गर्दैन होइन, लेनदेन गर्दैन, त्यही भएर यसको आन्सर चाहिँ के हुन्छ त? अप्सन 3 को 0 हुन्छ है त। अब त्यसपछि हाम्रो अर्को क्वेसनतर्फ लाग्नेछौँ।
अर्को क्वेसनमा रहेको छ molecular weight of the calcium is, यो त हामीले एकछिन। त्यसै गरी अब अर्को क्वेसनतर्फ लाग्नेछौँ। The marshy gas is also known as भनेको छ। Marshy gas is also known as, marshy भनेको चाहिँ एकदमै ओसिलो ठाउँ होइन, जहाँ एकदमै स्याडो प्लेस त्यस्तो ठाउँ होइन, ओसिलो ठाउँ होइन, छाया परेको टाइपको हुन्छ नि, त्यो एकदमै शीत भएको त्यस्तो ठाउँलाई चाहिँ मार्सी प्लेस भनिन्छ। अब मार्सी ग्यास चाहिँ केलाई भनिन्छ भन्दाखेरि चाहिँ मिथेन, CH4लाई चाहिँ भनिन्छ है त। मिथेनलाई चाहिँ अप्सन सीको 3को मिथेनलाई चाहिँ मार्सी ग्यास भनिन्छ। यो चाहिँ अब यसलाई चाहिँ गोबर ग्यास पनि भनिन्छ कि, अर्को चाहिँ के भनिन्छ त, गोबर ग्यास, गोबर ग्यास पनि भनिन्छ। जस्तै अब गाईको गोबर, भैँसीको गोबरहरूलाई चाहिँ एउटा कन्टेनरमा चाहिँ सडाएर होइन, त्यसलाई चाहिँ त्यहाँ राखेर चाहिँ त्यसबाट एउटा ग्यास हुन्छ, बायोग्यास आउँछ होइन। हो त्यसलाई चाहिँ एकदमै कन्टेनरमा चाहिँ राखेर चाहिँ त्यसलाई चाहिँ बायो इनर्जीका बायोफ्युलको रूपमा चाहिँ हामीले प्रयोग गर्छौँ होइन। बायोफ्युलका रूपमा चाहिँ के गर्छौँ, त्यसलाई चाहिँ प्रयोग गर्छौँ त्यो ग्यासलाई चाहिँ। भनेपछि त्यो ग्यास चाहिँ कुन ग्यास हो त, गोबर ग्यास हो भनेर, मिथेन ग्यास हो भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्छ है त। मिथेन ग्यास हो भनेर बुझ्नुपर्छ। अनि त्यसपछि त्यो चाहिँ कस्तो ठाउँमा हुन्छ भने चाहिँ जस्तै अब कुहिएको कुराहरू कस्तो ठाउँमा कुहिन्छ त, कुनै पनि कुराहरू कस्तो ठाउँमा कुहिन्छ भन्दाखेरि एकदमै स्याडो ठाउँ हुन्छ नि, स्याडो ठाउँ होइन, त्यस्तो एकदमै ओसिलो ठाउँमा होइन, शीत परेको ठाउँमा, अनि सिधै पानीको चाहिँ सम्पर्कमा चाहिँ त्यो एकदमै ओसिलो भएर चाहिँ त्यो के हुन्छ, डिके हुन्छ, कुहिन्छ होइन। त्यो कुहिएपछि त्यो चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै सड्न थाल्छ होइन। त्यसपछि त्यो फोहोर बन्छ, अनि त्यसपछि फोहोर भइसकेपछि अनि त्यसपछि गाईको गोबर हुन्छ, अनि त्यसपछि त्यो चाहिँ फोहोर हुन्छ, अनि त्यसपछि त्यसलाई चाहिँ कुनै ठाउँमा चाहिँ त्यसलाई चाहिँ होइन एकदमै क्लोज्ड कन्टेनरमा राख्यो भने त्यहाँबाट चाहिँ के आउँछ त, ग्यास आउँछ कि। हो त्यो ग्यास चाहिँ हामीले युज गर्ने हो। ग्यासलाई युज गरेर हामी के गर्छौँ त, बायो फ्युलको रूपमा चाहिँ, बायो इनर्जीको रूपमा चाहिँ त्यसलाई प्रयोग गर्छौँ। अब त्यही ग्यास चाहिँ होइन, त्यही ग्यासलाई चाहिँ के भन्दो रहेछ त, मार्सी ग्यास भन्दो रहेछ कि। एकदमै मार्सी प्लेसबाट अर्थात् त्यो एकदमै ओसिलो ठाउँबाट चाहिँ जुन प्रकारको ग्यास आउँछ त्यो ग्यासलाई चाहिँ मार्सी ग्यास भन्दो रहेछ। त्यो चाहिँ कुन हो त, मिथेन हो। यसको मोलिकुलर फर्मुला चाहिँ कति कति रहेछ त, CH4 है त। मोलिकुलर फर्मुला चाहिँ कस्तो हुँदो रहेछ त, CH4 हुँदो रहेछ। कार्बन र हाइड्रोजन, यो चाहिँ हाइड्रोकार्बन हो कि, दुईवटा कार्बन र हाइड्रोजनको मिक्सचरबाट बनेको अर्ग्यानिक कम्पाउन्ड हो। यो चाहिँ एकदमै अर्ग्यानिक कम्पाउन्ड भनेको चाहिँ अर्ग्यानिक सबस्टान्सबाट चाहिँ अब्टेन हुने कुराहरू होइन, अर्ग्यानिक सबस्टान्सबाट होइन, प्लान्ट एन्ड एनिमल सोर्सेसबाट चाहिँ अब्टेन हुने, प्राप्त हुने जुन प्रकारको सोर्सेसहरू छ, मेटेरियलहरू छ, त्यसलाई चाहिँ के भन्दो रहेछ त, अर्ग्यानिक कम्पाउन्ड। अनि त्यसै गरेर अब त्यसपछि अर्ग्यानिक कम्पाउन्ड चाहिँ कार्बन र हाइड्रोजन होइन, कार्बन र हाइड्रोजनको चाहिँ त्यसको चाहिँ एकदमै मिलनबाट चाहिँ होइन, त्यसको चाहिँ कार्बन र हाइड्रोजन जोडेर बनेका कम्पाउन्डहरू चाहिँ हाइड्रोकार्बन भन्छ। जसमध्येको एउटा मिथेन पनि के हो त, हाइड्रोकार्बन हो है त। अब हामी अर्को क्वेसनतर्फ लाग्नेछौँ। अर्को क्वेसनमा रहेको छ value of the gravitational constant भनेको छ कि, भ्यालु। अब यसलाई चाहिँ क्यापिटल जी भन्छ कि, यसलाई चाहिँ ग्राभिटेसनल अचर पनि भन्छ कि, अचल होइन, के भन्छ त, अचल राशि भन्छ कि। मतलब यसलाई चल हुन सक्दैन, यसको भ्यालु चाहिँ के हुन्छ, फिक्स हुन्छ, यसलाई चाहिँ कन्सटेन्ट हुन्छ। हो त्यस्तो भ्यालु चाहिँ कति हुन्छ ग्राभिटेसनल फिल्ड। अब यो चाहिँ कति बेला काम लाग्ने भयो, कति बेला आउँछ यो युजमा भन्दाखेरि एफ इक्वल टु होइन G M1 M2 by होइन डी स्क्वायर होइन, डी स्क्वायर अर्थात् आर स्क्वायर पनि भन्छ कसैले होइन। यो चाहिँ डिस्टेन्सको, जस्तै कुनै दुईवटा पिण्डहरू छ होइन, तिनीहरूको दुईवटा पिण्डहरू छ, तिनीहरूको बिचको डिस्टेन्स चाहिँ के छ, डी छ भनेपछि अनि त्यसपछि तिनीहरू बिचमा एक प्रकारको गुरुत्वाकर्षण बल लाग्छ होइन। हो त्यही गुरुत्वाकर्षण बल लाग्ने भएको हुनाले चाहिँ F equal to M1 M2 divided by distance भनेर चाहिँ गरेको। अनि त्यसलाई चाहिँ क्यालकुलेट गर्दा एउटा समीकरण बनाएको छ, त्यसलाई चाहिँ के भन्छ त, गुरुत्वाकर्षण बल हैन, गुरुत्वाकर्षण फोर्स भनेर चाहिँ एउटा फर्मुला छ। यो चाहिँ के भयो त? F equal to G M1 M2 by D square भन्ने एउटा फर्मुला छ। अनि त्यसपछि यो चाहिँ जी भनेको चाहिँ एउटा कन्स्टेन्ट, यो प्रोपोर्सनालिटी कन्स्टेन्टलाई चाहिँ हटाउनुको लागि, प्रोपोर्सनालिटी साइनलाई चाहिँ हटाउनुको लागि चाहिँ जी थपेर चाहिँ यसलाई चाहिँ इक्वल गरेको हो र जसको मान चाहिँ एकदमै फिक्स हुन्छ, कन्स्टेन्ट हुन्छ हैन। यो चाहिँ जुनसुकै ग्रहमा गए पनि, जुनसुकै प्लानेटमा गए पनि यसको भ्यालु चाहिँ एकदमै फिक्स हुन्छ, जसको भ्यालु चाहिँ कति हो त? 6.67 into 10 को power -11 newton meter square per KG square हुन्छ कि। यसको युनिट पनि के हुन्छ त? Newton meter square per KG square हुन्छ, यसको युनिट त्यस्तो हुन्छ। यसको हाम्रो आन्सर चाहिँ कति हुन्छ त? 6.67 into 10 को power -11 newton meter square per KG square, option B हुन्छ यसको आन्सर, अप्सन 2 हुन्छ, -11 हुन्छ। अब यसमा चाहिँ युनिट लेखेको छैन, तर यसको युनिट त्यो हुन्छ है त, मैले यता लेखिदिएको छु है त। अब त्यसै गरी अर्को क्वेसन रहेको छ। अब युनिट अफ फोर्स भनेको छ कि, फोर्स भनेको के हो त? एफ इक्वल टु के हो त? हामी फोर्स भन्छौँ नि, बल, बल भनेको के हो त? एम बाई ए। ए भनेको चाहिँ के? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ गुरुत्व प्रवेग। भनेपछि गुरुत्व प्रवेग भनेको चाहिँ गुरुत्व भनेको के त? गुरुत्व भनेको कुनै पनि पिण्डले चाहिँ आफूतिर चाहिँ त्यो वस्तुलाई चाहिँ कति फोर्सले चाहिँ आफूतिर तान्छ भन्ने कुरा चाहिँ गुरुत्व बलले चाहिँ जनाउँछ हैन। अनि त्यसपछि यो फोर्स भनेको एउटा पिण्ड के, कुनै एउटा वस्तुको पिण्ड हुन्छ हैन, पिण्ड हुन्छ, पिण्ड भनेको चाहिँ मास हुन्छ हैन। अनि मासमा चाहिँ मासलाई चाहिँ जीले चाहिँ डिभाइड गर्यो भने चाहिँ, जीले अर्थात् एले चाहिँ डिभाइड गर्यो भने चाहिँ यसको चाहिँ के आउँछ त? फोर्स आउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले त्यहाँबाट बुझ्नुपर्छ। अब यसको युनिट चाहिँ के हुन्छ त? न्युटन हुन्छ। एउटा न्युटन भन्ने सर आइज्याक न्युटन भन्ने साइन्टिस्टले चाहिँ यो सम्बन्धी चाहिँ खोज अनुसन्धान र यसको बारेमा चाहिँ आविष्कार गरेको हुनाले, यसको बारेमा चाहिँ कुराहरू पत्ता लगाएको हुनाले चाहिँ यसको युनिट चाहिँ के रह्यो त? न्युटन रह्यो। नत्र हाम्रो युनिट चाहिँ के हुनुपर्ने हो त? एफ इक्वल टु के हुनुपर्ने हो त? एम बाई ए भनेपछि के हुनुपर्ने त? KG meter per second square हाम्रो यसको युनिट हुनुपर्ने। तर न्युटन भन्ने वैज्ञानिकले चाहिँ यसको आविष्कार गरेको हुनाले चाहिँ यसको युनिट चाहिँ के रहेको त? न्युटन रहेको हो है त। अब आजलाई यति नै है त। हजुरहरूले सुरुदेखि अन्त्यसम्म यो भिडियोलाई चाहिँ हेरेर चाहिँ साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि हजुरहरू चाहिँ ब्रिज कोर्स सम्बन्धी कुनै त्यस्तो किसिमको डाउटहरू होइन, शङ्काहरू, अनि त्यसपछि समस्याहरू, अनि त्यसपछि कुनै क्वेसन गाह्रो लाग्यो भने चाहिँ कमेन्ट गरेर चाहिँ भन्न सक्नुहुनेछ। म सदैव तपाईँहरूकै साथमा भएर चाहिँ काम गर्नेछु। तपाईँहरूकै हकहितको लागि चाहिँ, तपाईँहरूकै होइन लागि चाहिँ म एकदमै दत्तचित्त भएर चाहिँ लाग्नेछु, तन मन धनले चाहिँ लाग्नेछु। त्यस कारणले गर्दाखेरि फेरि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा। र कमेन्ट पनि गर्नुहोला कि अब योभन्दा पछिको भिडियोमा चाहिँ कुन पार्ट ल्याउने र अनि त्यसपछि कुन पार्टलाई चाहिँ कुन पार्टको बारेमा चाहिँ भन्नुपर्छ भनेर चाहिँ हजुर कमेन्ट गर्नुहोला। अहिलेलाई यति नै, धन्यवाद है त।